जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। यदि यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। यस च्यानलमा अनेक प्रकारका ज्ञानका कुराहरू हजुरहरूले प्राप्त गर्नुहुनेछ। र आजको यो भिडियोमा भने हामीले हाम्रो देहमा अनेक प्रकारका देवी देवताहरूको वास हुन्छ। हो, हाम्रो देहमा अनेक प्रकारका देवी देवताहरूको वास हुन्छ। कुन कुन अङ्गमा वास गर्दछन् त भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन यस भिडियोमा हामीले यो प्रसङ्गलाई अगाडि बढाउँ। हाम्रो मुखमा अग्निको वास हुन्छ। हाम्रो जुन नाक छ, नाकमा वायुको वास हुन्छ। हाम्रो नेत्र जुन चक्षु छ, चक्षुमा सूर्यको वास हुन्छ। हाम्रो कान श्रोत्र जुन सुन्ने शक्ति छ, त्यो सुन्ने शक्ति कानमा देवताको वास हुन्छ। हाम्रो त्वक भनेको रौँहरू जति पनि छन् ती रौँहरूमा त्वगिन्द्रियको अधिष्ठाता देवताको वास हुन्छ। र हाम्रो अपान वायुमा कालको वास हुन्छ। हात जहाँ बलहरू हुन्छन् त्यो हातमा इन्द्रको वास हुन्छ। गोडामा श्रीहरि भगवानको वास हुन्छ भने रगतमा नदीहरूको वास हुन्छ। हाम्रो यो पेटमा समुद्रको वास हुन्छ भने मनमा चन्द्रमाको वास हुन्छ। हाम्रो यो बुद्धिमा ब्रह्माको वास हुन्छ। जुन अहंकार छ, अहंकारमा रुद्रको वास हुन्छ। चित्तमा वासुदेवको वास हुन्छ भने लिङ्गमा जलको वास हुन्छ। भने हाम्रा यी अङ्गहरूमा अनेक प्रकारका देवी देवताहरूको वास हुन्छ। हाम्रो जुन अङ्ग अलिकति कमजोर छ, जुन अङ्गबाट हामीलाई समस्या प्राप्त भएको छ भने यी अधिष्ठाता देवताहरूको हामीले उपासना गर्यौँ भने त्यो अङ्ग जनित जति पनि हामीलाई दुःख कष्ट भइरहेको छ भने त्यसबाट हामीले मुक्ति प्राप्त गर्न सक्छौँ। आजको भिडियोलाई हामीले यहीँ समापन गर्दै फेरि यस्तै नयाँ भिडियोहरू श्रवण गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर अवश्य सँगैमा रहेको बेल आइकन थिच्नुहोला भन्दै जय श्री राधे, जय श्रीमन्नारायण।